आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 7 गते शुक्रबार, तदनुसार अगस्त 23 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। कंग्रेस एमाले गठबन्धनमा संविधान संशोधनको तयारीले मधेस केन्द्रित दलहरू पुनः मोर्चा बनाउने तर्खरमा। कमला पुल पुनर्निर्माणको माग गर्दै धरनामा बसेका युवाहरूको स्वास्थ्य अवस्था कमजोर बन्दै अनसनमा बसेका युवाहरूको समर्थनमा सिराहामा प्रदर्शन। जनकपुर धाम विमानस्थलमा गृहमन्त्री लेखकले भने सरकार विधिको शासन कायम गराउँछ। सिराहामा ढुङ्गा गिट्टी र बालुवा चोरी निकासी तीव्र। महामन्त्री द्वयको प्रतिवेदन परिमार्जन गराउने देउवाको तयारी। प्रधानमन्त्रीको स्पष्टीकरण, विद्युतको बक्यौता उठाउँछौ तर उद्योग चलाएर। भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद मान्य नहुने रास्वपा सभापति रवि लामिछानेको चेतावनी। अब समाचार विस्तारमा। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनले संविधान संशोधनको सहमति गरेसँगै मधेस केन्द्रित दलहरूले पुनः मोर्चा निर्माणको लागि पहल सुरु गरेका छन्। संविधान संशोधनको माग गर्दै आएका मधेस केन्द्रित दलहरूले आफ्नो मागलाई प्रभावकारी ढंगले अघि बढाउन संगठित हुने प्रयास थालेका छन्। मधेस केन्द्रित दलहरूले विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा मार्फत संविधान संशोधन र चुनावलाई केन्द्रित गरी मोर्चाबन्दीको प्रयास गरेका थिए, तर लामो समयसम्म मोर्चा टिक्न सकेका थिएन। अहिले पुनः संविधान संशोधनको मुद्दामा यी दलहरूले मोर्चा निर्माणको कसरत अघि बढाएका छन्। सत्तारूढ गठबन्धनले संविधान संशोधन गरी समानुपातिक व्यवस्था हटाउने, साना दललाई समाप्त गर्ने र दुई दलीय व्यवस्था कायम गर्ने योजना रहेको भन्दै मधेस केन्द्रित दलहरूले त्यसको विरुद्ध संगठित भएर आफ्ना एजेन्डामाथि दबाव बढाउने तयारी गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधान पुनरावलोकन आयोग गठन गर्न माग गरेका छन्। उनले संविधान संशोधनका लागि संगठनात्मक दबाव बढाउने इच्छा व्यक्त गरेका छन्। यसका लागि मधेस केन्द्रित दलहरूबीच अनौपचारिक छलफल सुरु भएको जानकारी दिएका छन्। त्यसैगरी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि संविधान संशोधनको क्रममा सत्ता गठबन्धन दल र सरकारमाथि दबाव बढाउन मोर्चा आवश्यक रहेको बताएका छन्। उनले लोकतान्त्रिक समाजवादी पार्टीका सह अध्यक्ष सर्वेन्द्रनाथ शुक्लासँग भेटघाट गरी मोर्चा बनाउने प्रस्ताव अघि सारेको दावी गरेका छन्। मधेसी, आदिवासी, जनजाति र पिछडिएका वर्गहरूको भावना अनुसार संविधान संशोधनका लागि मोर्चाबन्दी आवश्यक रहेको र त्यसका लागि गठबन्धन आवश्यक रहेको मधेस केन्द्रित दलहरूको बुझाइ छ। विक्रम सम्वत 2072 सालमा संविधान निर्माण भएदेखि नै मधेस केन्द्रित दलहरूले संविधान संशोधनका लागि निरन्तर आन्दोलन गर्दै आएका छन्। विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट 6 महिनासम्म नाकाबन्दी गर्दै संविधान संशोधनको माग राखेर आन्दोलन गरेका मधेस केन्द्रित दलहरूले पुनः कार्यगत एकताका साथ मोर्चाबन्दीको तयारी गरिरहेका छन्। धनुषा र सिराहालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै आमरण अनसन जारी छ। अनसनका कारण युवाहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको छ। अनसनमा बसेका युवाहरूको स्वास्थ्य स्थितिको चेक जाँचका लागि पुगेका चिकित्सक विपिन कुमार यादवले अनसनकारी युवाहरूको स्वास्थ्य स्थिति कमजोर हुँदै गइरहेको बताएका छन्। उनका अनुसार खाना नखाएको उनीहरूमा ग्लुकोज तथा पानीको मात्राको अभाव भएको छ। उनले भने युवाहरूको इनर्जी लेभल डाउन भएको छ। शरीरलाई चाहिने तत्व सलाइन पानीको माध्यमले दिएका छौं। यता आन्दोलनको नेतृत्व गरिरहेका प्रवीण कुमार यादवले मुख्यमन्त्री सतीश कुमार सिंहले युवाहरूको अनसनलाई स्टन्टको संज्ञा दिएको प्रति दुःख व्यक्त गरेका छन्। उनले भने हामी आफ्नो समस्यालाई लिएर अनसनमा बसेका छौं। मुख्यमन्त्रीजीलाई स्टन्ट लागिरहेको छ भने हामीलाई केही भन्नु छैन। आमरण अनसनमा बसेको 3 दिन भइसक्दा समेत प्रदेश सरकारबाट हाल खबर बुझ्नसम्म कोही नआएको प्रति दुखेसो व्यक्त गरिएको छ। उनले अनसन बसेको पहिलो दिन भौतिक मन्त्री सरोज कुमार यादव भेट्न आए पनि हाम्रो माग सम्बोधन गर्ने प्रयास नगरेको आरोप लगाए। जनकपुर धाममा कमला पुलको निर्माणको माग गर्दै जारी आमरण अनसनको समर्थनमा सिराहामा प्रदर्शन गरिएको छ। स्थानीय युवाहरू सिराहा सदरमुकाममा अनसनमा बसेका युवाहरूको समर्थनमा प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र मुख्यमन्त्री सतीश कुमार सिंहको पुतला दहन गरेका स्थानीय प्रदर्शनकारीहरूले विरोध प्रदर्शन गर्दै नाराबाजी समेत गरेका छन्। उनीहरूले यसलाई कमला पुलका लागि वारपारको संघर्ष भनेका छन्। यो पुलका लागि विगतमा दर्जनौ आन्दोलन भए स्थानीय सुनिल यादवले भने, तर राज्यको रवैयाले हामी यसपटक वारपारको लडाईँमा छौं। पुल निर्माणको सुनिश्चितता नभएसम्म यसपालिको आन्दोलन नरोकिने सिराहाका स्थानीयहरूको अठोट छ। कमला नदीमा निर्माण भएको पुल गलत डिजाइन र कमसल कामका कारण सञ्चालनमा नआउँदै भाँचिएको भन्दै नयाँ पुल बनाउनु पर्ने उनीहरूको माग छ।
सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाएको छ। मन्त्री परिषदको बैठकले टिकटक प्रतिबन्ध हटाउने निर्णय गरेको छ। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल सरकारले सामाजिक सञ्जाल टिकटक माथि प्रतिबन्ध लगाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबन्ध हटाउन निर्देशन दिएपछि संचार तथा सूचना प्रविधि मन्त्रालयले यस सम्बन्धमा केही दिनदेखि सरोकारवालासँग छलफल गरेको थियो। कुनै निश्चित सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा गलत सन्देश जाने भन्दै ओलीले मन्त्री परिषद बैठकमै केही दिन अघि नै टिकटक खुलाउने विकल्पमा अनौपचारिक छलफल समेत गरेका थिए। सरकारलाई पटक पटक प्रतिबन्ध हटाइदिन लिखित रूपमै आग्रह गर्दै आइरहेको टिकटकले पनि यसै साता नेपालका शर्तहरू मान्न तयार रहेको बेहोरा सहितको पत्र संचार मन्त्रालयमा बुझाएको थियो। टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिन र आफू नेपालको कानून बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको छ। सरकारले वर्षातको समय असार, साउन र भदौमा देशका कुनै पनि नदी वा खोलाबाट ढुङ्गा, गिट्टी र बालुवा लगायतका नदीजन्य पदार्थ निकाल्न रोक लगाए पनि सिराहामा यो निर्णयको उल्लंघन भएको पाइएको छ। नदीजन्य पदार्थको दोहन जारी रहँदा सरोकारवाला निकाय भन्ने मौन बसेको पाइएको छ। प्रशासनकै मिलोमतोमा स्थानीय गगन खोलाबाट राति राति ढुङ्गा, गिट्टी, बालुवा र बालुवा निकासी हुने गरेको सिराहा गोलबजार 3 टुड्कियाका स्थानीय दीपक महतोले बताए। तस्करहरूले स्थानीय प्रहरी प्रशासनलाई प्रभावमा पारेर ढुङ्गा, गिट्टी र बालुवा ओसार्ने काम गरिरहेको छन्, उनले भने। कमला नदी, घुर्की खोला, गगन खोला, मैनावती लगायतबाट ढुङ्गा, गिट्टी, बालुवा चोरी निकासी हुने गरेको बताइएको छ। यसैगरी घुर्मी खोलाबाट पनि गोलबजार नापा 10 र मिर्चिया नगरपालिकाको रमपुराको बाटो हुँदै अवैध रूपमा ढुङ्गा, गिट्टी, बालुवा चोरी निकासी हुने गरेको स्थानीयहरूले बताएका छन्। स्थानीयका अनुसार कम्तीमा दैनिक 15 वटासम्म ट्र्याक्टरले ढुङ्गा, गिट्टी र बालुवा चोरी निकासी हुने गरेको छ। अरू समय प्रति ट्र्याक्टर 1000 देखि 1500 सम्म बिक्री हुने बालुवा अहिले 4000 को दरले बिक्ने गरेको ट्र्याक्टर सञ्चालक ललित महतोले जानकारी दिए। तर उनले आफूहरूले पहिला नै खोलाबाट निकालेर थुपारेको बालुवा बेचिरहेको दावी समेत गरे। यता इलाका प्रहरी कार्यालय गोलबजारले आफ्नो क्षेत्रबाट त्यस्तो कुनै अवैध काम भएको आफूहरूलाई जानकारी नआएको बताएका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले पनि आफूहरूलाई त्यसबारे कुनै जानकारी नआएको जवाब दिएका छन्। सापकोटाले भने, हामीले ढुङ्गा, गिट्टी र बालुवा ओसारेको देखेको छैनौं र कुनै सूचना पनि आएको छैन। भेटिएको खण्डमा आवश्यक कार्यवाही गर्नेछौ। त्यसैगरी धनुषाको चारनाथ, कमला, बरहरी, बेलाचापी लगायतका नदीबाट पनि नदीजन्य पदार्थ प्रहरीकै मिलोमतोमा चोरी निकासी हुने गरेको स्थानीयहरूले बताएका छन्। संघ सरकारका गृहमन्त्री रमेश लेखकले दिगो शान्ति, विकास, सुशासन र समृद्धिको लागि वर्तमान सरकार अग्रसर रहेको दावी गरेका छन्। जनकपुरधाम विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा संघीय गृहमन्त्री लेखकले वर्तमान सरकारको नयाँ कदमले मुलुकमा शान्ति, सुव्यवस्था र विधिको शासन कायम हुने दावी गरेका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई कार्यान्वयन गर्ने र थप सुदृढ बनाउन नयाँ सत्ता समीकरणको कदम चालेको बताएका छन्। उनले भने, मुलुकमा सरकारको स्थिरता, राजनीतिक स्थिरता र अर्थतन्त्रलाई क्रियाशील बनाउन, आर्थिक गतिविधि बढाउन र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ र कार्यान्वयन गर्ने उद्देश्यका साथ नयाँ समीकरणको सरकार बनेको छ। त्यसकारण मुलुकमा शान्ति, व्यवस्था र विधिको शासन कायम हुन्छ, सरकार चलायमान र गतिशील हुन्छ, आर्थिक समृद्धि पनि हुन्छ, उनले भने। गृहमन्त्री लेखकले पत्रकारहरूसँगको कुराकानीमा प्रहरी समायोजन र प्रदेश प्रहरी गठन हुने हिसाबले वर्तमान सरकार अगाडि बढेको बताएका छन्। उनले संघको प्रहरीका कानून संशोधन गर्ने गरेर नेपाल प्रहरी ऐन 2012 मा आवश्यक संशोधन गर्ने र परिमार्जन गरेर नयाँ कानून बनाउने बताएका छन्। उनले भने, नयाँ कानून बनाउने गरी गृह मन्त्रालय अगाडि बढेको छ। विभिन्न मन्त्रालयहरूको सहमति पनि संसदमा जानेछ। सशस्त्र प्रहरीद्वारा धनुषाबाट 19 लाख बराबरको अवैध सामग्री बरामद गरेको छ। भारतबाट अवैध रूपमा भन्सार छलेर नेपालतर्फ ल्याइएका अवैध सामानहरू सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण हेडक्वार्टर धनुषा र मातहतका बेसहरूबाट खटिएको टोलीले बरामद गरेको छ। सामानहरू ओसार पसारमा प्रयोग भएको अटो र मोटरसाइकल समेत बरामद गरेर आवश्यक कारबाहीका लागि जनकपुर भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक दर्शन गिरीले जानकारी दिए।
सर्लाही जिल्लामा प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउने सेवाग्राहीहरूको संख्या घट्न सकेको छैन। सदरमुकाम मलंगवा स्थित जिल्ला प्रशासन कार्यालय र हरिवन र बरहतबामा रहेका इलाका प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउने भीड़ बढेको छ। लगातार भीड़ बढ़िरहँदा व्यवस्थापनमै समस्या परेको कर्मचारीहरूले गुनासो गरेका छन्। परिचय पत्रका लागि दिनभर जसो नै लाममा बस्नु पर्दा सेवाग्राही हैरान छन्। जिल्ला प्रशासन कार्यालय मलंगवामा मात्रै दैनिक 200 भन्दा बढी सेवाग्राही राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउन आउने गरेका छन्। कार्यालयका सूचना अधिकारी एवं सहायक प्रमुख जिल्ला अधिकारी होम प्रसाद घिमिरेले कार्यालयका कर्मचारी र राष्ट्रिय पञ्जीकरण विभागबाट पठाइएका कर्मचारी खटाएर दिनहुँ विवरण लिइरहँदा पनि भीड़ कम नभएको बताएका छन्। उनका अनुसार सामाजिक सुरक्षा भत्ता विवरणका लागि राष्ट्रिय परिचय पत्रको नम्बर समेत खुलाउनु पर्ने व्यवस्था गरिएपछि सेवाग्राहीहरूको चाप थेग्नै हम्मे हम्मे परेको छ। नागरिकता फाँटको चाप थेग्न जहिले पनि मुस्किल पर्ने जिल्ला प्रशासन कार्यालयलाई अहिले राष्ट्रिय परिचय पत्र थेगी नसक्नु भीड़ले थप अप्ठ्यारोमा पारेको छ। अत्यधिक भीड़भाड़ भएपछि जिल्ला प्रशासन कार्यालयले एउटा पालिकाका सेवाग्राहीले हप्तामा 3 दिनमा पालो आउने गरी राष्ट्रिय परिचय पत्रको विवरण भर्ने काम गरिरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीसँग सर्लाहीका उखु किसानलाई तत्काल अनुदान रकम वितरण गर्न किसानका अगुवाहरूले माग गरेका छन्। उखु क्रसिङ सिजन 2080-81 मा चिनी उद्योगलाई उखु बिक्री गरेको 5 महिना बितिसक्दा समेत किसानले अनुदान रकम पाउन सकेका छैनन्। उखु खेती धेरै हुने सर्लाही र रौतहटबाट कृषि मन्त्रालय पुगेका नेपाली कंग्रेसका नेताहरूको टोलीले उखु किसानका लागि तत्काल जिल्लामा अनुदान रकम निकासाको व्यवस्था मिलाइदिन माग गरेका छन्। उखुको अनुदानका लागि यथाशीघ्र कदम चालिदिन आग्रह गर्दै मन्त्री अधिकारीलाई ज्ञापन पत्र बुझाइएको मन्त्रालय पुगेका जिल्ला समन्वय समिति सर्लाहीका सभापति कौशल किशोर सिंहले जानकारी दिए। उनका अनुसार मन्त्री अधिकारीसँग उखु किसानलाई राहत पुग्ने गरी अनुदान बाहेक अन्य कार्यक्रम ल्याइदिन आग्रह समेत गरेका छन्। ज्ञापन पत्र बुझ्दै मन्त्री अधिकारीले उखु किसानको अनुदान रकम जति सक्दो चाँडो निकासाका लागि पहल भइरहेको बताएका छन्। किसानले ल्याएर बिक्री गरेको उखु पेलेर चिनी उद्योग माघ फागुनमै बन्द भए पनि किसानले पाउने अनुदान रकमबारे भन्ने भदौ लागिसक्दा पनि अन्यलता नै छ। चाडपर्वमा प्रशासनको अनुमति बिना नाचगान गर्न जिल्ला प्रहरी कार्यालय रौतहटले रोक लगाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटको प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक एलिजा गिरीले प्रेस नोट जारी गर्दै यस्तो जानकारी गराएकी छन्। अधिकार प्राप्त अधिकारी निकायको अनुमति बिना विभिन्न चाडपर्वको नाममा गाउँ गाउँमा दिन र रातको समयमा अश्लीलता झल्किने किसिमका भोजपुरी गीत गाउने, लवन्डा नचाउने, आर्केस्ट्रा नचाउने, मनोरञ्जनका नाममा जुवा खेल्ने खेलाउने जस्ता कारण विभिन्न ठाउँमा एक आपसमा झैझगडा तथा कुटपिट गर्ने, ढुङ्गामुढा गर्ने, विभिन्न मानिसको धन सम्पत्ति क्षति हुन गएको कारण यस प्रकारको निर्णय लिएको उनको भनाइ छ। धार्मिक, सांस्कृतिक, राजनीतिक आदि कुनै किसिमको नाचगान हुने वा भीड़भाड़ जस्ता कार्यक्रम गर्दा अनिवार्य रूपमा कार्यक्रम गर्ने आयोजक पक्षले कार्यक्रम सञ्चालक समिति गठन गरी के कस्तो कार्यक्रम गर्ने, कुन समयमा गर्ने, कुन स्थानमा गर्ने, सहभागी संख्या कति गर्ने लगायतका विषयवस्तु खुलाई जिल्ला प्रशासन कार्यालय र सम्बन्धित निकायबाट अनुमति लिई सम्बन्धित निकायबाट तोकिए अनुसार कार्यक्रम गर्न र गराउन जिल्ला प्रहरी कार्यालय रौतहटले सूचित गराएको छ। तोकिएको भन्दा फरक किसिमको कार्यक्रम वा गतिविधि गरेको पाइएमा सोको जिम्मेवार आयोजक पक्ष नै हुने चेतावनी पनि प्रहरी नायब उपरीक्षक गिरीद्वारा जारी प्रेस नोटमा दिइएको छ। मानव जीवनको आधार स्तम्भ रहेको शिक्षालाई आत्मसात गर्दै सामुदायिक विद्यालयहरूमा प्रदेश सांसद रामाशिष यादवको परिकल्पना र युवा चिकित्सकहरूको सहयोगमा सञ्चालित हेल्दी स्कूल कार्यक्रम प्रभावित बन्दै गएको छ। मध्य प्रदेशका प्रदेश सांसद यादवको परिकल्पनामा थालिएको स्वास्थ्य विद्यालय कार्यक्रम अन्तर्गत जनकपुरधाम उपमहानगरपालिका वाडा नम्बर 17 तेतरिया गाउँमा स्थापित श्री आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकाहरूको निःशुल्क स्वास्थ्य परीक्षण गरी आवश्यक औषधि पनि उपलब्ध गराइएको छ। प्रदेश सांसद रामाशिष यादवको विशेष उपस्थितिमा सम्पन्न भएको हेल्दी स्कूल स्वास्थ्य विद्यालय कार्यक्रममा स्वास्थ्य विद्यालय कार्यक्रमका संयोजक doctor Niranjan Kumar Goit, doctor Ramgyan Yadav, doctor Minu Yadav, doctor Laxminarayan Goit, doctor Baijnath Yadav, doctor Budhram Yadav र डाक्टर कृष्णपाल महतो सहितका चिकित्सकहरूले बालबालिकाहरूको स्वास्थ्य परीक्षण गरेका छन्। स्वास्थ्य जाँचको क्रममा केही बालबालिकाहरूको दाँत, आँखा र कानमा सामान्य समस्या देखिएको कुरा स्वास्थ्य विद्यालय हेल्दी स्कूल कार्यक्रमका संयोजक डाक्टर निरञ्जन कुमार गोयतले जानकारी दिए। काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टका छात्र छात्राहरूको संयोजनमा भएको हेल्दी स्कुल कार्यक्रममा विद्यालयका प्रधान अध्यापक रामसुन्दर कामती सहित स्थानीय अभिभावक र शिक्षकहरूको सहभागिता रहेका छन्। देश र प्रदेशको कर्णधार बालबालिकाहरूलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ पार्न तथा सामुदायिक विद्यालयको शैक्षिक अवस्थामा सुधार र शिक्षक प्रोत्साहन गर्ने उद्देश्यले सामुदायिक विद्यालयहरूमा हेल्दी स्कुल स्वास्थ्य विद्यालय कार्यक्रम थालिएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 का सयौं युवाहरू विभिन्न पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 2 का प्रभावशाली तथा नेकपा एसका नेता रामचन्द्र झाको अगुवाईमा उनीहरू खडानन्द यादवको नेतृत्वमा नेकपा एसमा प्रवेश गरेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा लगायत विभिन्न पार्टीमा सयौं युवाहरू नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले अबीर माला लगाई पार्टीमा स्वागत गरेका थिए। विभिन्न आन्दोलनका नेतृत्व गरिसकेका यादव मधेसी जनअधिकार फोरम गणतान्त्रिक हुँदै नेकपामा प्रवेश गरेका छन्। उनी धनुषा निर्वाचन क्षेत्र नम्बर 2 का प्रभावशाली युवा मानिन्छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक विकासका लागि सहभागी फाउन्डेसनले बिहिबार धनुषा जिल्लाको मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 1 बुथी पटेरवा स्थित महारानी माई आधारभूत विद्यालयमा झोला वितरण गरेका छन्। फाउन्डेसनका सचिव डाक्टर अजय कुमार शाहको अध्यक्षतामा सो विद्यालयमा उपस्थित 125 जना विद्यार्थीहरूलाई झोला वितरण गरिएको छ। सो वाडाका अध्यक्ष रामशोभित दाहाको प्रमुख आतिथ्यमा भएको झोला वितरणमा विद्यालयका शिक्षकहरूले सघाएका थिए। फाउन्डेसनको उद्देश्य अनुसार सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूको शैक्षिक विकासका लागि शैक्षिक सामग्रीहरू सहयोग गर्ने योजना अनुसार झोला वितरण गरिएको स्थानीयवासी समेत रहेका सचिव डाक्टर शाहले जानकारी दिए। उनका बुबा समाजसेवी विक्रम प्रसाद शाहको विशेष उपस्थितिमा विद्यार्थीहरूलाई झोला वितरण गरिएको छ। झोला वितरण कार्यक्रममा विद्यालयका प्रधानाध्यापक पशुपति ठाकुरको समेत उपस्थिति रहेको थियो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपाली कंग्रेस र नेकपा एमालेलाई विश्वविद्यालयको जग्गा बाँडेर लिनु भन्दै कटाक्ष गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले त्रिभुवन विश्वविद्यालयको जग्गा आधा आधा बाँड्नु भन्दै कटाक्ष गरेका छन्। उनले त्रिवीको सम्पत्तिमा पार्टी कार्यालय बनाउनु भन्दै व्यङ्ग पनि गरेका थिए। त्रिभुवन विश्वविद्यालयको दशा दुईवटा दलले गरेका छन्। दुई दलले आधा आधा सम्पत्ति बाँडौ र पार्टी अफिस बनाऊ उनले भने। उनले दुई दलले विद्यार्थीलाई विदेश लखेटेको भन्दै दलको नाममा जग्गा दर्ता गराएर हुने बताए। उनले भ्रष्टाचारका मुद्दामा हदम्याद राखिन नहुने भन्दै भ्रष्टाचारीलाई जोगाउन खोजिएको हो भन्दै प्रश्न समेत गरेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वयले केन्द्रीय समिति बैठकमा पेश गरेको प्रतिवेदन उप पदाधिकारीहरूसँग छलफलको तयारी गरेका छन्। महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले साउन अन्तिम साता बसेको केन्द्रीय समितिको बैठकमा आ आफ्नो प्रतिवेदन प्रस्तुत गरेका थिए। तर महामन्त्रीहरूको उक्त प्रतिवेदनमा विवादपछि साउन 23 देखि 28 गतेसम्म बसेर केन्द्रीय समिति बैठक स्थगन भएको थियो। महामन्त्री थापाले चुनावी गठबन्धन गर्न नहुने भन्दै कंग्रेसलाई रूखमा भोट हाल्न पाउनु पर्ने भन्दै प्रतिवेदन पेश गरेका थिए। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाउने भन्ने प्रावधान पार्टी विधानमै संहिताकृत गर्नुपर्ने प्रस्ताव सहितको प्रतिवेदन केन्द्रीय समितिको बैठकमा राखेका छन्। 2080 फागुनमा ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकले राय सहितको प्रतिवेदन पास गर्ने जिम्मा केन्द्रीय समितिलाई दिएको थियो। सोही कारण साउन 23 गतेदेखि 28 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकमा महामन्त्री द्वयको प्रस्ताव प्रस्तुत भएको छ। तर महामन्त्री द्वयको प्रस्ताव परिमार्जन गर्नुपर्ने अडानमा सभापति देउवा सहित संस्थापन पक्ष छ। चुनावी गठबन्धन रणनीतिक भएको र एक्जिट पोलिसी विधानमा समावेश गर्न नहुने जिकिरी संस्थापन पक्षको रहेको छ। सोही विवादका कारण केन्द्रीय समितिले निर्णय गर्न नसकी बैठक भदौ 7 गतेसम्मलाई स्थगन गरिएको थियो। प्रतिवेदनमा परिमार्जन गराउने उद्देश्यसहित देउवाले पदाधिकारीमा छलफल गर्न लागेको उनका स्वकीय सचिव भानु देउवाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुलको बक्यौता उठाउने बताएका छन्। आफ्नो नेतृत्वको सरकारले उद्योगको लाइन काटेर बक्यौता उठाउने बाटो मात्र गलत भएको बताएको उनको भनाइ छ। प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले उद्योगहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नै पर्ने बताए। महसुल नतिरेकै कारण विद्युत काट्दा व्यापार व्यवसायमा असर पर्ने हुनाले मात्र सरकारले जिम्मेवारीपूर्वक लाइन जोड्न सुझाव दिएको उनले बताए। सरकारले महसुल मिन्हा गर्न लागेको भन्ने प्रचार झुटो भएको भन्दै उनले भने, बक्यौता उठाउँछौ तर उद्योग चलाएर। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुने र मजदूरहरूको रोजगारी गुम्ने हुनाले उद्योग चलाउने र बक्यौता पनि उठाउने बाटो लिएको प्रधानमन्त्रीको भनाइ छ। उद्योग बन्द भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ, बक्यौता उठाउन त उद्योग चलाउनै पर्छ, उनले भने। सरकार र विद्युत प्राधिकरण बीच कुनै मतभेद नरहेको समेत उनले स्पष्ट पारे। तर सरकारले प्राधिकरणलाई निर्देशन गर्नै हुन्न भन्ने नभएको भन्दै ओलीले भने, के गोदान हो त्यो, सोधी खोजी पनि गर्न पाइँदैन, सोधी खोजी गर्छ। 8-10 वर्षको थाती रहेको विषय भएकोले सरकारले काटिएको लाइन जोडेर बाँकी प्रक्रिया अगाडि बढाएको प्रधानमन्त्री ओलीको भनाइ छ। विद्युतको बक्यौता 22 अर्ब उठाउनु पर्नेमा 6 अर्बमा झारिएको भन्दै उनले यसको सोधी खोजी हुनुपर्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अध्यक्ष भइरहने रहर नभएको दावी गरेका छन्। तर आफूले छाड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको उनले बताए। बागमती प्रदेश स्तरीय प्रशिक्षणमा प्रचण्डले भने, 36 वर्ष भइसक्यो, अब मलाई पार्टीमा अध्यक्ष भइरहने रहर छैन। अध्यक्ष भन्दा प्रचण्ड भन्ने नै ठूलो छ मेरो लागि। तर अहिले नै आफूले छोड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ जस्तो नलागेको उनले बताए। त्यस्तै कोही नेता बन्दैन, लामो कालखण्ड गुजारेर नेतृत्व स्थापित हुने हो। उनले भने, अब केही तयारी गरेर नेतृत्व हस्तान्तरण गर्ने हो। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँदैछ भन्ने हल्लालाई आफूहरूले खारिज गरिसकेको उनले बताए। उनको प्रयास पार्टी निर्माणको लागि हो, विभाजनको लागि होइन भन्नेमा विश्वास छ, बैठकमा प्रचण्डले भनेका छन्। थायी समिति बैठकमा शर्माले राखेको मतलाई समेटेर दस्तावेज बनाउने समेत उनले जानकारी दिए। जनार्दनले राखेको मत फरक मत होइन, एउटा मत मात्रै हो। माओवादी अध्यक्ष प्रचण्डले भनेका छन्, सबै मत समेटेर दस्तावेज बनाउँदैछु। परराष्ट्र मन्त्री आरजू राणाले आफ्नो भारत भ्रमणले नेपाल र भारत बीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको बताएकी छन्। भारतको 4 दिने औपचारिक भ्रमण सकेर बिहिबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस भ्रमणबाट दुई मुलुकका बीचमा रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको आफूले विश्वास लिएको बताएकी छन्। भ्रमणले आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्रहरू समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको मैले विश्वास लिएको छु, मन्त्रीको सचिवालयद्वारा जारी प्रेस नोटमा भनिएको छ। उनी भारतमा विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा गत आइतबार नयाँ दिल्ली गएकी थिइन्। भारतका प्रधानमन्त्री र विदेश मन्त्रीसँग सौहार्दपूर्ण रूपमा भेटवार्ता भएको तथा ती भेटमा नेपालको हित र चासोका साथै आपसी हितका विविध विषयहरूमा कुराकानी भएको उनले जानकारी दिइन्। भ्रमणका क्रममा सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट भएको र त्यस भेटघाटका क्रममा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने एवं आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्ने विषयमा विचारको आदान प्रदान भएको उनले बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भारतका प्रधानमन्त्री मोदीलाई नेपालको राजकीय भ्रमणको निमन्त्रणा पत्र पनि हस्तान्तरण गरेको मन्त्री राणाले जानकारी दिइन्। समकक्षी भारतीय विदेश मन्त्री एस जयशंकरसँगै द्विपक्षीय सम्बन्ध र आपसी हितका साथै ऊर्जा, व्यापार तथा पारवहन, कनेक्टिभिटी, लगानी, हवाई मार्ग, पूर्वाधार निर्माण, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देशीय आयोजना, खेलकुद, सीमा पूर्वाधार लगायत सहयोग आदान प्रदान र सहकार्यका बारेमा छलफल भएको उनले जानकारी दिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्ष हदम्याद राख्ने प्रस्तावित व्यवस्था आफूलाई मान्य नरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले आफ्नो पार्टी भ्रष्टाचारको अनुसन्धानमा हदम्याद राख्ने पक्षमा नरहेको बताएका छन्। भ्रष्टाचारको मुद्दा 5 वर्षे हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, भ्रष्टाचारको अनुसन्धानमा हदम्याद लागू हुने छैन, उनले भने। यता सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले शुक्रबार रास्वपा सभापति तथा पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग बयान लिने भएको छ। सूर्यदर्शन, सानो पाइला लगायत सहकारीको बचत रकम लामिछाने र गोर्खा मिडियामा गएको सन्दर्भमा सोधपुछका लागि बोलाइएको छ। लामिछानेलाई गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा बयानका लागि बोलाइएको समितिका सभापति सूर्य थापाले बताए। उनलाई समितिले शुक्रबार दिउँसो 2 बजे बयानका लागि बोलाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षक तथा प्राध्यापकले राजनीति गर्नुपर्छ र शैक्षिक क्षेत्र दलीयकरण हुनुपर्छ भन्ने अभियन्ता प्रधानमन्त्री केपी शर्मा ओली भएको बताएकी छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले शैक्षिक संस्थामा राजनीतिक दलको हस्तक्षेप गराउने प्रधानमन्त्रीलाई कार्यक्षमतामाथि प्रश्न किन नउठाउने भन्दै प्रश्न गरिन्। उनले बल तथा बुद्धि ठूलो भन्ने सानोमा पढाइ हुने भए पनि अहिले त दल ठूलो भन्ने भाष्य निर्माण भइसकेको उल्लेख गरिन्। शिक्षालयमा दल चाहिन्छ भनेर सेनापतिका रूपमा बोल्दै हिँड्ने शिक्षक प्राध्यापकले राजनीति गर्नुपर्छ भन्दै हिँड्ने अहिलेका प्रधानमन्त्रीलाई जरोमा पनि उही टुप्पोमा पनि उही भएपछि उहाँको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण के छ, उनले प्रश्न गरिन्। दलीय राजनीतिकरणले निम्त्याएको दुर्दशाका कारण एउटा मन्त्रीले सामाजिक सञ्जालमा अर्को मन्त्रीसँग सुरक्षा माग्नुपर्ने अवस्था आइपरेको श्रेष्ठको भनाइ छ। उनले रास्वपा सधैँ यस्तो प्रवृत्तिको विरोधमा रहने जानकारी दिइन्। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले नजिक्दै गएको नेपालीहरूको महान चाडपर्व उत्सव आयोजना अन्तर्गत 7.77% स्थिर ब्याजदरमा निजी सवारी प्रयोजनको लागि चाडपर्व विशेषमा गाडी कर्जा योजना ल्याएको छ। मासिक किस्ताबन्दीमा कर्जा भुक्तानी गर्ने गरी बैंकले अधिकतममा 1 करोड़ रुपैयाँसम्म कर्जा लगानी गर्नेछ। कर्जा रकमको 0.50% सेवा शुल्क लाग्नेछ। गाडीको कोटेसनमा अंकित मूल्यको विद्युतीय गाडी इभीको हकमा बढीमा 80% र पेट्रोल डिजल गाडीको हकमा बढीमा 50% सम्म बैंकले कर्जा लगानी गर्नेछ। बढीमा 7 वर्षसम्म कर्जा अवधि दिइने यो योजना 2081 भदौ 1 देखि कार्तिक मसान्तसम्म मात्र लागू हुने बैंकले जनाएको छ। स्थानीय बजारमा पहेँलो धातुको मूल्य बिहिबार तोलामा 1100ले ओह्रालो लागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन बुधबार प्रति तोला 1,53,000 रुपियाँमा कारोबार भएकोमा आजका लागि 1,51,900 रुपियाँ निर्धारण भएको छ। बुधबार सुनको मूल्यमा हालसम्मकै उच्च कीर्तिमान कायम भएको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले कम भई आज 1830 रुपियाँमा कारोबार भएको सुन चाँदी व्यवसायी संघले जनाएको छ। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 6.01 अंकले बढेर बन्द भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बिहिबार नेप्से सूचक 6.01 अंकले बढ्दै 2974.46 बिन्दुमा उक्लिएको हो। अघिल्लो दिन नेप्से सूचक 2.11 अंकले बढ्दै 2968.44 बिन्दुमा अड्किएको थियो। बुधबार 18 अर्ब 54 करोड़ 90 लाख रुपियाँ बराबरको शेयर कारोबार भएकोमा बिहिबार कारोबार केही बढ्दै 19 अर्ब 16 करोड़ 6 लाख रुपियाँ बराबरको भएको छ। बिहिबार सबैभन्दा बढी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 1 अर्ब 3 करोड़ 93 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ भने अरुण भ्याली हाइड्रो पावरको 47 करोड़ 47 लाख 8 हजार रुपियाँ बराबरको र हिमालयन रिइन्सुरेन्सको 44 करोड़ 80 लाख 95 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै बिहिबार 132 कम्पनीको शेयर मूल्य बढ्दा 109 कम्पनीको मूल्य घटेको छ। 3वटा कम्पनीको मूल्य भने स्थिर रहेको नेप्सेले जनाएको छ। Banking, development bank, finance, hotel तथा पर्यटन, हाइड्रो पावर र म्युचुअल फण्ड समूहको उपसूचक बढेको छ भने बाँकी अरू समूहको उपसूचक ऋणात्मक भएका छन्। Taragaun Regency hotel, Narayani development bank, Jyoti Bikas bank, corporate development bank, Sindhu Bikas bank, Saptakoshi Bikas bank र 3 स्टार हाइड्रो पावर कम्पनीको शेयर मूल्य 10%ले बढेको छ भने एसबीएल एडभेन्चरको मूल्य 10%ले नै घट्न पुगेको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।